ॐ श्री परमात्मने नमः। शङ्खचक्रमा मुद्रा पुस्तकाढ्यं चतुर्भुजं सम्पूर्णचन्द्रसङ्काशं हयग्रीवमुपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेत् तस्य निस्सरते वाणी जह्नुकन्या प्रभावत श्रीलक्ष्मी हयग्रीव भगवच्चरणकमलेभ्यो नमः। वृन्दावन कलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ श्रीराधा मुकुन्द भगवच्चरणकमलेभ्यो नमः। ॐ श्री वामनाय भगवते नमः। यो सत्सङ्ग मन्दाकिनी प्रसारण च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु। यो च्यानलबाट हजुरहरूले सनातन वैदिक धर्मका विभिन्न पक्षहरूका विषयमा सुन्दै आउनुभएको छ र यो च्यानलको मुख्य विशेषता भनेको हाम्रा वैदिक धर्म सम्बन्धी विभिन्न पक्षहरूलाई, विभिन्न चाडपर्वहरूलाई जनसमक्ष पुर्याउनु नै हो। र त्यही क्रममा आज म हजुरहरूको अगाडि भदौ महिनाको शुक्ल पक्षकी जुन एकादशी छन् ती एकादशीको विषयमा चर्चा गर्न लागेको छु। एकादशीका महात्म्यहरू विभिन्न प्रकारका छन्, भिन्न भिन्न महात्म्यहरू छन् र तीमध्येमा भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजका संवादका रूपमा आएका जो महात्म्य अत्यन्त महत्त्वपूर्ण मानिएका छन्। त्यही क्रममा युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ, हे प्रभु, हे भगवान, यो भदौ महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो? ती एकादशीमा कुन देवताको पूजा गरिन्छ र ती एकादशीको व्रतको विधान के हो त्यो पनि म जान्न चाहन्छु। र ती एकादशीको उपासनाद्वारा, ती एकादशीको व्रत आदिद्वारा प्राप्त हुने फल के हो त्यो फलको विषयमा पनि म जान्न चाहन्छु भनेर जब यसरी अत्यन्त नम्र भएर महाराज युधिष्ठिरले प्रश्न गर्नुभएको थियो, भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे महाराज युधिष्ठिर, म हजुरलाई अत्यन्त पवित्र जुन एकादशी छन् भाद्र शुक्ल एकादशी, ती एकादशीको विषयमा बताउने छु। र यी एकादशी अत्यन्त पवित्र छन्, महापुण्याम भनेर भगवान आज्ञा हुन्छ, अत्यन्त पवित्र छन्। स्वर्ग मोक्ष प्रदायिनीम, यी एकादशीले स्वर्ग पनि प्रदान गर्छिन् र जो मुमुक्षु हुनुहुन्छ, जो मोक्ष प्राप्तिको चाहना गर्नेवाला हुनुहुन्छ, उहाँहरूलाई मोक्ष पनि दिन्छन्, यी एकादशीले मोक्ष पनि प्राप्त गराउँछिन्। र यी एकादशीको नाम वामन एकादशी भन्ने हो। सर्व पापहराम, सम्पूर्ण पापलाई नाश गर्नेवाला छिन् यी एकादशी। र पराम भनिएको छ, सबै एकादशीभन्दा श्रेष्ठ पनि मानेको छ यी एकादशीलाई। र यी एकादशीको अर्को नाम जयन्ती भन्ने पनि हो। र कसैले यिनलाई जयन्ती भन्नुहुन्छ र कसैले वामन एकादशी पनि भन्नुहुन्छ। र जसले यी वामन एकादशीका महात्म्य श्रवण गर्नुहुन्छ भने सम्पूर्ण पापहरूबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। यज्ञहरूमा सबभन्दा महान यज्ञ वाजपेय यज्ञलाई मानिएको छ, त्यसै गरी अश्वमेध यज्ञलाई मानिएको छ, राजसूय यज्ञलाई मानिएको छ। जसले यी एकादशीको व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ अथवा महात्म्य सुन्नुहुन्छ भने उहाँहरूले त्यो वाजपेय जस्तो महान यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। मान्छेले जतिसुकै धेरै पाप गरेका भए पनि, ठुला ठुला पाप गरेका भए पनि एकादशीको उपासनाले सारा पापहरू समाप्त हुन्छन् र यी जयन्ती व्रतलाई अत्यन्त श्रेष्ठ व्रत भनेर मानिएको छ। भगवान आज्ञा हुन्छ युधिष्ठिर महाराजलाई, हे राजन, यी जुन एकादशी छन् यति महत्त्वपूर्ण छन् एकादशी, मोक्ष प्रदायिनी एकादशीले मोक्ष पनि प्रदान गर्छिन्, मुक्ति पनि दिन सक्छिन्। त्यसकारणले यति ठुलो महात्म्य यी एकादशीको, जयन्ती एकादशीको, यी वामन एकादशीको भएको हुनाले अवश्य पनि जसले स्वर्गको कामना गर्नुहुन्छ अथवा जसले मोक्षको कामना गर्नुहुन्छ उहाँले त यी व्रत गर्नै पर्ने हुन्छ। र त्यसमा पनि मेरा भक्त जो वैष्णवहरू हुनुहुन्छ उहाँहरूको लागि त एकादशी अनिवार्य नै मानिएकी छन्। मनुजेर मत परायणे भन्नुहुन्छ, जसले मलाई नै सर्वस्व ठानेका छन्, जसले मलाई नै आफ्नो परम आधार, अन्तिम आधार जसले ठानेका छन् भने त्यस्ता मेरा भक्तहरू मत परायणै भनेर भगवानले आज्ञा भएको छ। त्यस्ता मेरा भक्तहरूले त व्रत गर्नै पर्छ।
नवस्य वामन हो यस्तो पूजितस्तै जगत्रयम, जसले यी भदौ महिनामा वामन भगवानको पूजा गर्नुभयो उहाँहरूले सारा तिनै लोकको पूजा गर्नुभयो। भगवान वामनको पूजा गर्दाखेरि सारा लोकहरू तृप्त हुन्छन्, प्रसन्न हुन्छन्। त त्यस कारणले भगवान आज्ञा हुन्छ पूजितम नात्र सन्देह अस्ति यान्ति हरिसन्निधिम। हे महाराज युधिष्ठिर, यो विषयमा कुनै पनि शङ्का छैन। जसले यी एकादशीमा वामन भगवानको पूजा गर्नुहुन्छ भने कमलै कमलेक्षण, त्यसमा पनि कमलका फुलहरूद्वारा जसले पूजा गर्नुहुन्छ भनेदेखि उहाँहरूले अवश्य पनि भगवानको सान्निधि प्राप्त गर्नुहुन्छ, भगवान वामनको सान्निध्य प्राप्त गर्नुहुन्छ, निकटता प्राप्त गर्नुहुन्छ। र जुन यो भदौ महिनाको शुक्ल पक्षको जुन एकादशी छन्, जयन्ती एकादशी र एकादशी दिनम, एकादशीको दिनमा जुन पूजा गरिन्छ, भगवानको सेवा गरिन्छ, तेनार्थितम जगत सर्वम, र ती पूजाले सारा जगतकै पूजा गरेको ठहरिन्छ, सारा जगतलाई नै संसारलाई नै प्रसन्न गरेको ठहरिन्छ। त्रयो देवा सनातना, त्यसै गरी ब्रह्मा विष्णु महेश्वर तिनी देवताको पूजा गर्दाखेरि, ती महान देवताको पूजा गर्दाखेरि जुन फल प्राप्त हुन्छ, यी एकादशीको उपासनाले व्रतले त्यो फल प्राप्त हुन सक्छ। त्यस कारणले महाराज यी यसरी एकादशीका ज्यादै ठुला महात्म्य भएको हुनाले अवश्य पनि यी एकादशीको व्रत उपासना उपवास गर्नुपर्छ। अस्मिन् कृते न कर्तव्यम किञ्चित अस्ति जगत्रये, जसले यी वामन एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूले गर्नुपर्ने पुण्य कर्म केही पनि बाँकी रहेन। र यी एकादशीका दिनमा भगवान प्रसुप्तो भगवान यत्यङ्ग परिवर्तनम, जो आषाढ शुक्ल एकादशीमा भगवान जो शयन गरिबक्सिन्छ, जसलाई हरिशयनी एकादशी भनेर भनिन्छ, र ती एकादशीमा भगवान जो बलि महाराजको लोकमा गएर शयन गरिबक्सिन्छ। र यी एकादशीमा भगवान अङ्ग परिवर्तन अथवा कोल्टे फेर्ने काम भगवान यी एकादशीमा गरिबक्सिन्छ। त्यस कारणले अङ्ग परिवर्तनम, त्यस कारणले हरि कोलटी पनि भनिन्छ। नेपालीमा भन्दाखेरि हरि कोलटी, भगवानले कोल्टो फेर्ने हुनाले यिनलाई हरि कोलटी भनेर भनिएको हो। तस्मात् एनाम जना सर्वे वदन्ति परिवर्तिनीम, संस्कृतमा तिनलाई परिवर्तिन अर्थात् भगवान ले चाहिँ त्यो कोल्टो फेर्ने भएको हुनाले त्यो एकातिरबाट भगवान शयन गरिबक्सेको, फेरि अर्को कोल्टोबाट भगवान शयन गरिबक्सिने हुनाले संस्कृतमा तिनलाई परिवर्तिनी भनेर भनिन्छ र नेपालीमा तिनलाई कोलटी भनिन्छ। अर्थात् भगवानले कोल्टो फेर्ने हुनाले यी कोलटी एकादशीको ठुलो महत्त्व छ भनेर जब परमात्माले आज्ञा भएको थियो, युधिष्ठिर महाराजले फेरि प्रश्न गर्नुभयो, मलाई त ठुलो शङ्का लाग्यो, हे प्रभु, हे भगवान, हे जनार्दन भगवान हजुर जो शयन गरिबक्सिन्छ बलि महाराजको लोकमा, देवेश कथम यास्यत्यङ वतनम, त्यो हजुर त सधैँ जागृत नै भइबक्सिन्छ, हजुरको त सुत्ने उठ्ने भन्ने कुरा त हुँदैन, त सारा जीवका कर्महरू हुन्, तर हजुर पनि यसरी सुत्नुपर्ने कारण के हो? र फेरि हजुरले पनि सामान्य बालकहरू जसरी एउटा कोल्टोबाट सुतिरहेका फेरि अर्को कोल्टो जसरी फर्किन्छन्, त्यसै गरी फेरि हजुरले पनि त्यो कोल्टो फर्किने यी रम्य कुरा यी जुन हजुरले बताइबक्स्यो, यो सुनेर त मलाई ज्यादै आश्चर्य लाग्यो। किमर्थम देवदेवेश बलिबद्धस्त्वयासुर, फेरि हे देवदेवेश, हे प्रभु, हे भगवान, हजुरले बलि महाराजलाई जो बाँधिबक्सेको थियो र ती बलि वरुण पासद्वारा बाँधिबक्सेको थियो र ती बलि महाराजलाई बाँध्नुपर्ने कारण के हो, के कारणले हजुरले बलि महाराजलाई बाँधिबक्सेको हो? र सन्तुष्टा पृथ्वी देवा किम कुर्वन् जनार्दन, त्यसबाट पृथ्वीदेव अर्थात् ब्राह्मणहरू ज्यादै प्रसन्न हुनुभएको थियो अरे। र यसरी चाहिँ पृथ्वी किम कुर्वन् जनार्दनम, त्यसपछि ती ब्राह्मणहरूले के गर्नुभयो, हे प्रभु हे भगवान मलाई यी सारा रहस्यहरू बताइबक्सियोस्। र यी एकादशीको व्रतको विधि के हो र चातुर्मास्यम उपासनाम, जसले विधिपूर्वक चतुर्मासा व्रतको उपासना गर्नुहुन्छ भने अब यी चतुर्मासा व्रतको उपासना गर्नेवालाले, व्रत परिपूर्ण गर्नेवालाले के के विधान गर्नुपर्छ, के के गर्नुपर्छ, त्यो पनि मलाई जान्ने इच्छा छ। त्वयि सुप्ते जगन्नाथ किम कुर्वन्ति जना प्रभो, जब हजुर शयन गरिबक्सिन्छ त्यसपछि मानिसहरू के गर्छन् त्यतिखेर हजुरले शयन गरेको बेलामा 4 महिनासम्म हजुर जो शयन गरिबक्सिन्छ त्यतिखेर प्रजाहरू, जनताहरू, मनुष्यहरू के गर्छन् त्यो पनि मलाई जान्ने इच्छा छ। त्यस कारणले हे प्रभु हे भगवान, यो चतुर्मास्यको जुन विधान छ, चतुर्मासा व्रतको जुन विधान छ, त्यो विधानको विषयमा मलाई शङ्का भइरहेको छ। हे प्रभु हे भगवान, यो शङ्काको समाधान गरिबक्सियोस् भनेर यसरी जब महाराज युधिष्ठिरले प्रश्न गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्स्यो। भगवान श्रीकृष्ण आज्ञा हुन्छ, महाराज हजुरले ज्यादै राम्रो प्रसङ्ग उठाउनुभयो, राम्रो कुरा सोध्नुभयो र पाप हराम पराम एकादशी अत्यन्त पवित्र छन्, सम्पूर्ण पापलाई नाश गर्नेवाली छन् एकादशी। त्यस कारणले यी विषयमा म हजुरलाई बताउँछु। पहिले बलि नाम गरेको जो दानव हुनुहुन्थ्यो, जो दैत्य हुनुहुन्थ्यो, बलिर्वै दानव हुनुहुन्थ्यो, दैत्य हुनुहुन्थ्यो। पूर्वमासी त्रेतायुगे, त्यो त्रेतायुगको घटना हो। र मेरो ज्यादै ठुलो भक्त हुनुहुन्थ्यो बलि महाराज। मद्भक्तो मतपरायण, उहाँले सर्वस्व मलाई समर्पण गर्नुभएको थियो। मतपरायण मलाई नै सर्वश्रेष्ठ ठानेर, परम उपास्य ठानेर उहाँ मेरो ठुलो भक्त हुनुभयो बलि महाराज। र उहाँ सधैँ मेरो पूजा गर्नुहुन्थ्यो, मेरो उपासना गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो। र उहाँले मेरा दिव्य दिव्य द्वादशाक्षरी आदि गरेका जो मन्त्रहरू छन्, अष्टादशाक्षरी जो मन्त्रहरू छन्, यी मन्त्रको माध्यमद्वारा उहाँले धेरै समयसम्म मेरो जप पनि गर्नुभयो। र त्यसै गरी वेद आदिका माध्यमद्वारा, मन्त्र आदिको माध्यमद्वारा उहाँले मेरो पूजा पनि गर्नुभयो, यज्ञ याग आदि पनि गर्नुभयो। र ज्यादै महान राजा हुनुहुन्थ्यो बलि महाराज, सत्यवादी पनि हुनुहुन्थ्यो, ब्राह्मणहरूलाई ज्यादै मान्ने ब्राह्मणको पूजक हुनुहुन्थ्यो, उपासक हुनुहुन्थ्यो। यज्ञ कर्म कृताशय, र उहाँको चित्त सधैँ यज्ञ गरौँ र यज्ञद्वारा यज्ञ पुरुष परब्रह्म परमात्मा भगवानलाई प्रसन्न गराउँ भन्ने मनमा त्यही लागिरहन्थ्यो। र त्यति सम्पूर्ण गुणले उहाँ परिपूर्ण हुनुहुन्थ्यो। तर एउटै कुरा इन्द्रसँग उहाँको वैरभाव थियो, किनभने उहाँ त दानवहरूको राजा हुनुहुन्छ, इन्द्र त देवताहरूको राजा हुनुहुन्छ। दानव र देवताहरूको सधैँ झगडा परिरहन्छ, वैरभाव रहन्छ, त्यस कारणले त्यो स्वाभाविकै हो। र यसरी इन्द्रसँग उहाँको द्वेष भएको हुनाले, इन्द्र शत्रु हुनुभएको हुनाले उहाँले चाहिँ आफ्नो त्यो बल पराक्रमले गर्दाखेरि स्वर्गको राज्यलाई जितिदिनु भयो र स्वर्गको उहाँ राजा हुनुभयो। मद्दत्तम इन्द्रलोकम वै जितम तेन महात्मना, मैले इन्द्र महाराजलाई शासन गर्न भनेर जुन स्वर्गलोक प्रदान गरेको थिएँ, स्वर्गको राजा त इन्द्र हुनुहुन्छ र त्यो प्रदान गरेको थिएँ, तर महाराज बलिले आफ्नो पराक्रमले गर्दाखेरि त्यो स्वर्गको राज्यलाई जितेर लिनुभयो। र यसरी देवताहरू जब स्वर्गबाट भाग्ने प्रसङ्ग आयो, अब किनभने दैत्यराज बलिले त्यहाँ राज्य सञ्चालन गर्न लागेपछि अब त्यहाँ देवताहरू बस्न सक्नु भएन, बस्ने कुरा पनि आएन। र ती सारा देवताहरूले जम्मा भएर विचार गर्नुभयो, अब हामी भगवान्कै शरणमा जानुपर्छ, भगवान् नारायणको कृपा जहाँसम्म हुँदैन त्यहाँसम्म यी बलिलाई स्वर्गबाट हटाउन सकिँदैन, हामी उनका प्रजा भएर उनका नोकर जस्तो भएर बस्न पनि सक्ने कुरा भएन भनेर उहाँहरूले परस्परमा सल्लाह गर्नुभयो। र गन्तव्यम देवम विज्ञापितम प्रभुम, अब गएर हामीले भगवान् नारायणसँग नै विज्ञापन गर्नुपर्छ, निवेदन गर्नुपर्छ भनेर देवताहरूले विचार गर्नुभयो। र त्यसपछि सारा देवताहरूलाई साथमा लिएर, ऋषि मुनिहरूलाई पनि साथमा लिएर इन्द्र भगवान् नारायण जहाँ राज गरिबक्सेको छ भगवानको दिव्य धाममा जानुभयो। र गएर भगवानका अगाडि उहाँले दण्डवत प्रणाम गर्नुभयो, झुकेर प्रणाम गर्नुभयो। र इन्द्रले विभिन्न सूक्तिहरूद्वारा तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरयः दिविव चक्षुरातम इत्यादि जो भगवान विष्णुका जो अत्यन्त पवित्र मन्त्रहरू छन् ती मन्त्रहरूद्वारा स्तुति गर्नुभयो। र त्यसै गरी भगवानका अरू दिव्य जो स्तोत्रहरू छन् ती स्तोत्रद्वारा पनि स्तुति गर्नुभयो। र त्यसै गरी सारा देवतालाई साथमा लिएर बृहस्पतिले पनि भगवानको विधिपूर्वक पूजा गर्नुभयो, धुमधामसँग पूजा गर्नुभयो। र यसरी ततो वामन रूपेण ह्यवतीर्णस्य पञ्चमे, तिनी देवताहरूबाट प्रसन्न भएर नि भगवान नारायण भगवान विष्णु पाँचौँ अवतारको रूपमा यसरी चाहिँ वामन रूप लिएर प्रकट भइबक्सेको हो। वामन ह्यवतीर्णस्य पञ्चमे अत्युग्र रूपेण तदा सर्वब्रह्माण्ड रूपेण, यसरी वामन रूपमा अवतार लिएर आएर भगवानले यस्तो आफ्नो शरीरलाई विशाल बनाइदिबक्स्यो, सारा संसारलाई ढाक्ने शरीर बनाइदिबक्स्यो। सर्वब्रह्माण्ड रूपेण, किनभने सम्पूर्ण चराचर नै त्यतिखेर भगवानका स्वरूप थिए, सारा चराचरलाई परमात्माले ढाकिबक्सेको थियो। बालकेन जित स्ववै सत्यमालम्ब्य तस्तिमान, यसरी ती बालक एउटा वामन बटु भगवानले जो भर्खर व्रतबन्ध भएको थियो त्यस्ता भगवान वामनले जब सारा चराचर चाहिँ ढाकी दिबक्स्यो र त्यतिखेर सत्यमालम्ब्य तस्तिमान र यसरी महाराज बलि, तर त्यति हुँदाखेरि पनि उहाँ डराउनु भएन र उहाँ दुखित पनि हुनु भएन भनेर जब परमात्माले बताइबक्सेको थियो भगवान श्रीकृष्णले, युधिष्ठिर महाराज फेरि जिज्ञासा गर्नुहुन्छ, त्वया वामन रूपेण स्वसुरश्च जित कथम। हे प्रभु, हे भगवान, हे श्रीकृष्ण, हजुरले यसरी वामन अवतार धारणा गरेर ती दैत्यलाई, त्यत्रा बलवान दैत्य जसले स्वर्गमाथि विजय प्राप्त गर्नुभएको थियो, इन्द्रमाथि विजय प्राप्त गर्नुभएको थियो, सारा देवतामाथि विजय प्राप्त गर्नुभएको थियो, त्यस्ता दैत्यराजलाई हजुरले कसरी सजिलैसँग जितिबक्स्यो? यतत् कथय देवेश, हे प्रभु, हे भगवान, म त हजुरको भक्त हुँ, हजुरको म शरणागत हुँ, हजुरको शरणमा म आएको छु, त्यस कारणले यी कथा विस्तारपूर्वक मलाई बताइबक्स्योस्। हजुरले यसरी बलि महाराजलाई जितिबक्सेका प्रसङ्ग मलाई सुन्न तीव्र इच्छा छ भनेर यसरी जब निवेदन गर्नुभएको थियो महाराज युधिष्ठिरले भगवान श्रीकृष्ण आफ्ना पूर्व अवतारका कथाहरू बताउन लागि बक्स्यो। मया बालेन सबली प्रार्थितो बहुरूपिणा बटुरूपिणा, यसरी एउटा बालक बटुको रूप लिएर महाराज बलि भएको ठाउँमा म गएँ, मैले प्रार्थना गरेँ र हे महाराज बलि, तपाईँको म अतिथि भएर आएको छु, एउटा ब्राह्मण अतिथि हजुरको घरमा आउनु त हजुरको ठुलो सौभाग्य हो, त्यस कारणले केही माग्न भनेर म आएको छु भनेर जब भगवान्ले आज्ञा भयो, भगवान् विष्णुले महाराज बलिले भन्नुभयो मेरो यो त ठुलो सौभाग्यको कुरा हो, त्यस कारणले हे ब्राह्मण देवता, हजुर जे माग्नुहुन्छ म त्यो दिन तयार छु भनेर जब बलि महाराजले भन्नुभएको थियो दत्तम भवती ते राजन नात्र कार्य विचारणा, र भगवान्ले आज्ञा भयो ठिक छ, हजुर त अत्यन्त बलवान हुनुहुन्छ, महान कुलमा हजुर प्रकट हुनुभएको छ, त्यस कारणले हजुरले त्यो दान गर्नु स्वाभाविकै कुरा हो र भनेर यसरी जब मैले चाहिँ महाराज बलिको उहाँको स्तुति गरेको थिएँ, उहाँको प्रशंसा गरेको थिएँ, महाराज बलि अत्यन्त प्रसन्न हुनुभयो र उहाँले मलाई 3 पाउ जमिन जब दिन भनेर एउटा कुटी बनाउनका लागि मलाई 3 पाउ जमिन चाहिन्छ भनेर मैले मागेको थिएँ र यसरी महाराज बलिले अत्यन्त प्रसन्न भएर जब 3 पाउ जमिन दिन भनेर हातमा कुश इत्यादिहरू लिएर जल लिएर जब उहाँले चाहिँ सङ्कल्प गर्न लाग्नुभएको थियो, त्यो सङ्कल्प गर्दा गर्दै म त बढ्दै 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 देह त्रिविक्रम, म त यस्तो त्रिविक्रम भएँ। एउटा पाउले मैले सारा पृथ्वीलोकलाई ढाकिदिएँ, अर्को पाउले स्वर्गलोकलाई पनि मैले ढाकिदिएँ र तेस्रो पाउ राख्ने ठाउँ अब काहीँ पनि भएन। र भूर्लोकेतु कृतो उपादो भुवर लोकेतु जानुनी, त्यतिखेर सारा संसार नै मेरो शरीरले ढाकेको थियो, मेरो शरीरमा सारा संसार स्थित भएको थियो। भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जललोक, तपलोक, सत्यलोक, यी सारालाई मैले जब ढाकिदिएको थिएँ र मुखम स्थाप्य उत्तमाङ्गम तथोर्धत, सत्यलोकमा त मेरा मुख नै थिए, मुखलाई नै मैले सत्यलोकमा पुर्याएको थिएँ। र त्यसै गरी त्यहाँभन्दा माथिरका जो शिर भाग छन् त्योभन्दा सत्यलोकभन्दा पनि माथि उठेका थिए, गएका थिए। र यसरी सारा चन्द्रमा पनि त्यहीँ देख्नुभएको थियो, सूर्य भगवान पनि देख्नुभएको थियो, सारा ग्रहहरू, नक्षत्रहरू, तारा सारा ती त्यतिखेर त्यहाँ प्रकट भएका थिए। इन्द्रादिहरूका सारा देवताहरू पनि त्यहाँ प्रकट हुनुभयो, शेष नाग आदिहरूका जो सर्पहरू हुनुहुन्छ नागहरू पनि त्यहाँ प्रकट हुनुभयो। र यसरी कसैले मेरो स्तुति गर्नुभएको छ, कसैले गान गर्न लाग्नुभएको छ, कोही नाच्न लाग्नुभएको छ र विभिन्न वेद आदिका मन्त्रहरूद्वारा जब यसरी मेरो दिव्य स्तुति जो भएको थियो र त्यसपछि मैले महाराज बलिको हात पक्रेर भने प्रथम तदा एकेन पुरिता पृथ्वी, हे महाराज बलि, एक पाउले त एक पाउ मैले टेक्दाखेरि त सारा पृथ्वीलोक ढाकिएकी छन् र दोस्रो पाउले मैले त्रिविष्टपम भनेको स्वर्गलाई पनि मैले ढाकिदिएको छु। अब तेस्रो पाउ राख्ने ठाउँ मैले पाइनँ, अब म तेस्रो पाउ कहाँ राखौँ भनेर भगवान्ले जब आज्ञा भएको थियो, यममुक्ते मया सोपी मस्तकम दत्तवान बलि, मेरो यो आज्ञा सुनेर महाराज बलिले आफ्नो शिर नै मलाई समर्पण गर्नुभएको थियो। र त्यसपछि मैले आफ्नो तेस्रो पाउ जब महाराज बलिको शिरमा राखेको थिएँ क्षिप्तो रसातले, त्यसपछि मैले उहाँलाई त त्यो पाउद्वारा थिचेर रसातलमा पुर्याइदिएको थिएँ। दानवो मम पूजकः। र त्यसै बेलादेखि लिएर महाराज बलिले त्यो सुतल लोकमा आफ्नो जुन लोक छ त्यो सुतल लोकमा गएर मेरो पूजा गर्न लाग्नुभएको हो। र जब यसरी मैले उहाँलाई सुतल लोकमा पुर्याइदिएको थिएँ, महाराज बलि त अत्यन्त ज्यादै ठुलो भक्त हुनुहुन्थ्यो, त्यस कारणले उहाँले विनय वनतम दृष्टवा त्यति गर्दा पनि उहाँले कुनै त्यस्तो क्रोध देखाउनु भएन, रिसाएको जस्तो गर्नु भएन, कुनै अँध्यारो मुख पनि लाउनु भएन। त्यो देखेर म अत्यन्त प्रसन्न भएँ र प्रसन्नोस्मि जनार्दन बले बसामी सततम सन्निधौ। त उहाँबाट प्रसन्न भएर मैले भने, हे महाराज बलि, हजुर जो सुतल लोकमा बस्नुहुन्छ, म आएर 4 महिनासम्म हजुरको सुतल लोकमा नै हजुरको ढोकाको पाले भएर बस्नेछु र यसरी कसैले पनि हजुरलाई जित्न सक्ने छैनन्, कसैले पनि दुःख दिन सक्ने छैनन् र हजुरको सेवक भएर म यसरी त्यहाँ रहनेछु। किनभने हजुरले दानको प्रभावले गर्दाखेरि र सत्यवादिताको प्रभावले गर्दाखेरि मलाई पनि जित्नुभएको छ, मलाई पनि वशमा गर्नुभएको छ भनेर मैले जब बताएको थिएँ, त्यसरी जो प्रहलादजीका नाति विरोचनका पुत्र महाराज बलि अत्यन्त प्रसन्न हुनुभयो र नवस्य शुक्ल पक्षे तु परिवर्तिनी वासरे ममेका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति। र यो नवस्य शुक्ल पक्षे तु यो घटना चाहिँ यो यही यिनै एकादशी भाद्र शुक्ल एकादशीमा नै यो घटना भएको थियो र त्यसैले गर्दाखेरि यी परिवर्तिनी एकादशीको ज्यादै ठुलो महत्त्व भएको हो। भाद्र महिनाको शुक्ल पक्षको एकादशीको महत्त्व यति ठुलो हुनमा कारण त्यो हो, किनभने आफ्ना भक्तको वशमा परेर म पनि यसरी सुतल लोकमा गएर महाराज बलिको ढोकामा हातमा गदा लिएर उहाँको सुरक्षा गर्न भनेर बसेको थिएँ, किनभने म त भक्तवत्सल हुँ। त्यसै कारणले मेरा एउटा मूर्ति एउटा स्वरूप महाराज बलिको लोकमा सुतल लोकमा रहन्छन् भने द्वितीय शेषपृष्ठे तु र दोस्रा मेरा स्वरूप शेषनागका शरीरमाथि रहन्छन् र क्षीरादौ सागर त क्षीर सागरमा म शयन गरेको हुन्छु, शेषनागलाई शय्या बनाएर शयन गरेको हुन्छु। र सुप्यते च ऋषिकेशो यावत् चायाति कार्तिकी। र त्यतिखेरसम्म वामन भगवान वामनको रूप लिएर म त्यहाँ बस्छु सुतलोकमा, जहाँसम्म कार्तिक महिनाको शुक्ल पक्षकी एकादशी हरिबोधिनी एकादशी आउँदैनन् त्यहाँसम्म म त्यहाँ सुतिरहन्छु 4 महिनासम्म। र कार्तिक महिनाकी शुक्ल पक्षकी जब एकादशी हरिबोधिनी एकादशी आउँछिन् त्यसपछि अनि म बिउजिनेछु। र तावत भयो तत्पुण्यम सर्वपुण्योत्तमोत्तमम। त्यस कारणले त्यो बिचमा गरेका जुन पुण्य कर्महरू छन् ती ज्यादै महान छन्, अत्यन्त उत्तम छन्। र अघिपछि गरेका जो पुण्यकर्म छन् एक महिना एक वर्षमा गरेका पुण्यहरू त त्यो चतुर्मासाभित्र एक दिनमा नै त्यो पुण्यकर्म फलदायी हुन्छन्, पुण्यकर्मले फल दिन्छन्। र यसैले गर्दाखेरि हे महाराज युधिष्ठिर भगवान आज्ञा हुन्छ यी एकादशी जो हरि परिवर्तिनी छन् यिनको व्रत गर्नैपर्छ, यिनको उपासना गर्नैपर्छ। एकादशी महापुण्य पवित्र पाका पापहारिणी अत्यन्त पवित्र छन्, सम्पूर्ण पापलाई नाश गर्नेवाला छन्। र यसरी यिनै तिथिमा भगवान जो शयन गरिबक्सिन्छ र भगवान जो शयन गरिबक्सेको थियो भगवानले आफ्नो अङ्गलाई परिवर्तन गरिबक्सिन्छ, भगवान कोल्टे फेरिबक्सिन्छ। र त्यसै कारणले विशेष गरेर एकादशीमा भगवानको पूजा गर्नुपर्छ। भगवान श्रीकृष्ण आज्ञा हुन्छ मेरो पूजा हुन्छ गर्नुपर्छ, किनभने सारा त्रैलोक्यको पितामह भनेको मै हुँ, मैबाट नै भगवान ब्रह्माजी प्रकट हुनुभएको हो, ब्रह्माजीबाट सारा चराचर जगत प्रकट भएको हो। त्यस कारणले एकादशीको अर्को सबभन्दा ठुलो महत्त्व चाहिँ दही दान गर्ने विधान छ। र दही पनि चाँदीको भाँडामा दही राख्ने, त्यसपछि फेरि चामलमाथि त्यो चाँदीको भाँडो राख्ने र त्यसमा दही राख्ने र यसरी त्यो दान गर्ने। रात्रौ जागरणं कृत्वा राति जागरण गर्ने, राति नसुत्ने। भवति मुक्तो भवति मानव, जसले यसरी श्रद्धापूर्वक यी परिवर्तिनी एकादशीको व्रत गर्नुहुन्छ, पुरा गर्नुहुन्छ र भोलिपल्ट त्यो दान गर्नुहुन्छ, बटुकलाई ब्राह्मण बटुलाई दान गर्नुहुन्छ भने उहाँहरू संसार बन्धनबाट सजिलैसँग मुक्त हुन सक्नुहुन्छ। एवं या कुरुते राजन एकादश्याम व्रतम शुभम। हे राजन, हे महाराज युधिष्ठिर, यी एकादशीका अत्यन्त पवित्र जो कल्याणकारी जो व्रत छन् जसले गर्नुहुन्छ यी व्रतले सम्पूर्ण पापहरूलाई समाप्त गरिन्छन्, भोग पनि दिन सक्छन्, मोक्ष पनि दिन सक्छन्। र तम तस देवलोकम सम्प्राप्य, उहाँहरू देवलोकको इच्छा गर्नुहुन्छ भने, स्वर्गको इच्छा गर्नुहुन्छ भने स्वर्गमा पनि उहाँहरू जान सक्नुहुन्छ, रहन सक्नुहुन्छ। जसरी चन्द्रमाले राति सारा संसारलाई प्रकाशित गर्नुहुन्छ त्यस्तै ती मेरा भक्तहरूले, त्यो एकादशीको व्रत गर्ने भक्तहरूले सारा संसारलाई प्रकाशित गर्न सक्नुहुन्छ, सारा संसारलाई आह्लाद दिन सक्नुहुन्छ, आनन्द दिन सक्नुहुन्छ। ए तावत् भ्राजते तत्र यावत् चन्द्र दिवाकर हो, उहाँहरू त्यहाँसम्म स्वर्गमा बस्नुहुन्छ जहाँसम्म सूर्य भगवानले संसारलाई प्रकाशित गर्नुहुन्छ, चन्द्रदेवले जहाँसम्म संसारलाई प्रकाशित गर्नुहुन्छ त्यहाँसम्म उहाँहरू त्यो लोकमा बस्न सक्नुहुन्छ। त त्यस कारणले हे महाराज युधिष्ठिर, यी एकादशीको ज्यादै ठुलो महत्त्व छ। यी परिवर्तिनी एकादशीको हो। हजुरले जो सोध्नु भएको थियो शृणाचैव यो मर्त्य, जसले एकादशीको व्रत गर्न सक्नु भएन, उपवास गर्न सक्नु भएन भने यी एकादशीका महात्म्य मात्रै पनि जसले सुन्नुहुन्छ भनेदेखि उहाँहरू पनि सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्नुहुन्छ। र विधिपूर्वक एकादशीको व्रत गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल यी महात्म्य सुन्नाले पनि प्राप्त हुन्छ। र हजारौँ हजार अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ यी एउटै एकादशीको व्रतले नै यी फल प्राप्त गर्न सकिन्छ भनेर परब्रह्म परमात्मा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई जो बताइबक्स्यो यी परिवर्तिनी एकादशी, भाद्र शुक्ल एकादशीका महात्म्य, यी महात्म्य यो रूपमा यहाँ पुरा भएका छन्। हजुरहरूको अगाडि ती महात्म्यको मैले वर्णन सुनाएँ, महात्माको व्याख्या गरेर मैले सुनाएँ, हजुरहरूले सुन्नुभयो, म अत्यन्त प्रसन्न भएको छु। र यहाँ बताए अनुसारको हामीहरू पनि व्रत गरौँ, अनुष्ठान गरौँ। अवश्य पनि हामीमाथि परब्रह्म परमात्मा भगवान श्रीकृष्णको कृपा हुनेछ, भगवान वामनले हामीमाथि कृपा गरिबक्सनेछ। र यति नै भनेर हजुरहरूको अगाडि म विश्राम लिन चाहन्छु। ओम वृन्दावन कलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः।